नमस्कार, खुद समय युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आज हामी महिलाहरूमा महिनावारी अर्थात् मेन्स्ट्रुएसन किन सुक्छ र कुन उमेरमा सुक्नुलाई सामान्य मानिन्छ त भन्ने विषयमा केन्द्रित रहेर चर्चा गर्नेछौँ। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। धेरैजसो 12 देखि 14 वर्षका उमेरका किशोरीहरूमा पहिलो महिनावारी सुरु हुन्छ, जसलाई हामी मेनार्की भनिन्छ र प्रजनन उमेर समूहसम्म यो प्रक्रिया चलिरहन्छ। सामान्यतया महिलाहरूमा 45 देखि 55 वर्षको बीचमा महिनावारी स्थायी रूपमा बन्द हुन्छ, जसलाई हामी मेनोपज भनिन्छ र 45 देखि 55 वर्षको उमेरको बीचमा महिनावारी बन्द हुनु सामान्य अवस्था हो। यदि कोही महिलामा 40 वर्षभन्दा पहिला नै महिनावारी बन्द भयो वा 55 वर्षपछि पनि महिनावारी रहिरह्यो भने यो अवस्थालाई असामान्य मानिन्छ। यस्तो अवस्थामा स्वास्थ्यकर्मी वा स्त्री रोग विशेषज्ञलाई देखाउन जरुरी हुन्छ। आउनुहोस्, उमेर बढ्दै जाँदा महिलाहरूमा महिनावारी अर्थात् मेन्स्ट्रुएसन्स किन बन्द हुन्छ भन्ने विषयमा चर्चा गरौँ। महिलाहरूको पाठेघरको दुईतर्फ ओभरी अर्थात् अण्डाशय हुन्छ। उक्त ओभरीभित्र महिला बच्चा जन्मिँदा नै लाखौँ मात्रामा अपरिपक्व अन्डा हुन्छन्, जसलाई हामी इम्याच्योर एग अथवा फोलिकल्स भनिन्छ। ओभरीले अर्थात् अण्डाशयले अपरिपक्व अन्डाहरूलाई परिपक्व गराई निष्कासन गर्ने तथा पाठेघरमा इस्ट्रोजेन र प्रोजेस्टेरोन नामक दुई हर्मोन उत्पादन गर्ने कार्य गर्दछ। यी इस्ट्रोजेन र प्रोजेस्टेरोन नामक दुई हर्मोनले नै महिनावारी हुने सम्पूर्ण प्रक्रिया नियन्त्रण गर्ने प्रमुख तत्त्व हुन्। प्रत्येक महिनावारीको क्रममा यस्ता सयौं अन्डा नष्ट हुन्छन्। उमेर बढ्दै जाँदा यी अन्डाहरू सकिन पुग्छन् र एस्ट्रोजेन र प्रोजेस्टेरोन नामक हर्मोनको लेभल पनि क्रमशः कम हुँदै जान्छ र महिनावारी स्थायी रूपमा बन्द हुन्छ, जसलाई हामी मेनोपज भनिन्छ। अवस् त आजको लागि स्वास्थ्य सामग्री यति नै। तपाईँ र मेरो भेट फेरि यस्तै महत्त्वपूर्ण स्वास्थ्य सामग्रीको साथमा हुनेछ। नमस्कार।